Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
राम्रो निर्णय गरेछौ छोरी। अनि कपडा त लिएर गएको भए हुन्थ्यो नि त।
ए, भनेपछि बालाई त यो कहिले जाली जस्तो पो भएर रहेछ।
कि मैले गल्ती गरेँ कि होइन, उहिले पत्याओस्।
प्रमाण फेला नपरिन्जेलसम्मको सत्य साँची या धरोटी भनिदिनुहोस् भयो।
बाउ सन्तानको कवच हो। तेरो खुसीको लागि म त्यति साक्षी पनि नबनौला त।
मुना त अघि नै यहाँबाट घर जान्छु भनेर निस्केर गएकी त।
प्राइज दिनलाई कतै लुक्या हो क्या हो? मुना नलुका है।
बाले त मुना भाउजू आइसक्नुभयो भनेर भन्नुभएको थियो त। अनि उहाँ घरमा आमाले रोटी पोलेर सबलाई खुवाउने आज भनेर पुरै तयारी गर्दै हुनुहुन्छ।
कान्छा सुन त, सुन न, घरमा यो कुरा कसैले चाल नपाउनु है। जे हुनु भयो भाइ, भगवान्ले मेरो परीक्षा लिएका हुन् भन्ने सोचेको छु मैले।
अनि मुना भाउजू खोइ त भनेर बामाले सोध्नुभयो भने के भन्ने त दाइ?
यसो गर्न, हजुर आउन अल्छी गर्नुभयो भइगयो, मै भन्छु, तैँले केही भन्नु पर्दैन अहिले। साँच्चै बरु एक फेर तेरो फोन ले त। सन्देश सुन्न, यहाँ म मूल घरमा आएको छु। सुन त, अनुहार अलिक खुसी बना है, घरमा कसैले चाल्नुपर्छ।
राधिका, त्यहाँबाट पात टिपेर ल्याउनु, चढाउनु पर्यो यसो, नचढाइकन त के खानु र। पोखी सकिने नि लाग्यो। ए फर्कौ फर्कौ, डढिसक्यो डढिसक्यो, फर्काउनु फर्काउ। ल हजुर खाँदै गर्नु त थातै रोटी।
म चाहिँ पनि चढाउनु पर्थ्यो कि खै, अब तिमी पनि खायो भए हुन्थ्यो नि त।
अब केटीकेटी आएको छैनन्, म के खानु, आएपछि सँगै खाउँला। के रुच्छ र खाने भने तपाईँ खाँदै गर्नु।
आमा, सेल पाकिसक्यो?
आइपुगे यिनीहरू।
पकाएपछि पाकिहाल्छ। खै त मुना दिदी?
अनि खोइ त भने मुना,
अहिले आउँछ होला अब। अनि दुई भाइ चाहिँ आइयो कि
सक्यो हेर के हो।
अब मसित सवाल जवाफ परेको थियो अस्ति, अलिकति रिसा बेला कसले वेद पढिरहेको थियो र अप्ठ्यारो मान्नुपर्ने कुरै थिएन। आफ्नो घर आउनलाई आएर थपक्कन खान पर्दैन, बोलाउनु पठाएपछि ट्याममा।
मुकेश, झन् यहाँ अचार बनाउनु छ होलास् भनेको तँ त उतै हराइस् त।
कोही चाहिँ हेर न त्यहाँ, काम चाहिँ एउटा नगर्ने, खानु बेला चाहिँ टुप्लुक्क आइपुगेको।
राधिका,
हजुर आमा।
यहाँ मैले सेल र अचार हालिदिएँ, दाजुभाइले बाँडिदेऊ ल, तिमीहरू पनि हालेर खाऊ। ल आऊ आऊ, यता आऊ, त्यहाँ बसेर हिँड्ने। अनि तिमीहरू चाहिँ किन नि त्यो ठङरङ्ग अप्ठ्यारो गरेपछि उता सुकुला बसे भयो, उता खटियामा बसे भयो, सजिलो ठाउँ बसेर खाए पो हुन्छ भने किन त्यस्तो त्यो ठाडै बस्यो भने? अरे सजिलो बसेर खा। बालाई चाहिन्छ कि थप्यो कान्छी?
टाउको दुख्ला जस्तो छ, आइज यता बसेर खाऊँ हामी, आइज।
तेल खानु मन लाग्यो बालाई त। ल अनि कहाँ गएको चन्द्रेहरू खै फेरि?
उता शिव दाइको कोठातिर जानुभयो, टाउको दुख्यो अरे, त्यति गएर खाने भन्दै जानुभएको अरे।
ल हेर त, यसो मिठो मसिनो बनाएर सबैजना सँगै बसेर खाउँ भन्यो, के कोठातिर गएको होला त, के मजा आउँछ त नि।
छोडिदिनु न आमा, अब आफ्नो आफ्नो विचार हो नि त।
खान्छ ल अब तैँ खा, मलाई खाने मन छैन। अब हाम्रो अनुहारको भाव बुझ्लान् भनेर मात्रै अब भित्र छिरेको, त्यो बाहिर त्यस्तो रमाइलो माहौल छ किन बिगारिदिनु भनेर मात्रै हो। त खा,
मलाई पनि खानु मन त कहाँ छ र दाइ।
खान मन नभए नि जुठोमुख त गर्न।
दाइ।
खा खा, आमालाई यताउता केही नभन्, थाहा।
ल मैले तपाईँहरूलाई पनि राखिदिएँ।
तिमीहरू पनि खाऊ, तिमीहरू।
ए सम्झ्यो, नमस्कार है,
ए
नमस्कार बुवा।
बसौँ न।
बुवा, यता भिनाजु आउनु भए होइन र?
हो, दुईजना उता शिवको कोठामा गएर सेल खाँदैछन् के अरे।
आज यसो रोटी खाने कार्यक्रम थियो सम्धिज्यू, हजुरहरू पनि रोटी खाउँ ल।
होइन, खाना त खाउँला हजुर, पहिला एकचोटि ज्वाइँलाई भेट्ने कि भनेर हो।
शिव पठाएका छन्, जानु त भेटेर आउँ।
हस् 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 हस्। ज्वाइँ साहब,
बसौँ। त्यही त नि, मुना उता डिलतिर गएको छ भनेर गएको, खोइ अब मुकेश र मैले खोजियो भयो, यता पनि छैन उता पनि छैन। सन्देशले भनेर।
अब मैले पनि यसैले भनेर थाहा पाएँ ज्वाइँ साहब।
भिनाजु, बरु मिल्छ भने उता हाम्रोमै गएर छलफल गरौँ। अब कहाँ के गर्ने भन्ने कुरा उतै गएर छलफल गर्दा राम्रो हुन्छ। यहाँ बा आमाले पनि फेरि थाहा पाउनुहुन्छ।
ठिकै छ, अब यहाँ कसैलाई अहिले सुइँको नदिउँ।
म पनि जान्छु नि त।
हुन्छ नि त, एकछिन काम छ भनेर हामी चारैजना जाउँ नि त।
हुन्छ जाउँ, उतै जाउँ।
आमा, हामी एकैछिन उता सानो काम छ, गएर आउनु पर्यो है।
सम्धिज्यू यसो रोटी खाएर जाउँ बाबु, रोटी खाएर।
होइन होइन सम्धिज्यू,
होइन, यसो गरौँ न आमा, बरु उतै गएर खाउँला, अलिकति हालिदिनु नि त।
ल ल ल हुन्छ, त्यो पनि हुन्छ।
हुन्छ सम्धिज्यू,
हस्।
ल थालैमा लग्यो हुन्छ बाबु, टाढा के।
हुन्छ आमा,
ल बाबु,
नमस्ते। ल नमस्ते।
ल।
मुकेश, तिमी पनि जाने हो र?
आइहाल्छ एकछिन।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
अब मैले चापा गाउँमा तुलसा दिदी र शिव भिनाजुलाई पनि फोन गरेको, मुना दिदी त्यहाँ पनि गएर रहन्छ। पछि मैले यहाँको आमालाई चापा गाउँमै फोन गरेँ, त्यहाँ पनि गएर रहन्छ। अब गएको भए कसैले न कसैले केही न केही जानकारी त देला, त्यही आश गरेर बसिरहेको छु भिनाजु म त।
बुवा, के एक फेर चितवनको आमालाई फोन पो गर्ने हो कि?
एकचोटि गरौँ कि क्या हो है?
उता पो गएको छ कि के गर्यो होला?
बा, मैले दिउँसो त फोन गर्न खोजेँ तर फेरि गरिनँ।
है
अब चितवनको आमा फेरि पिर मान्नुहुन्छ, त्यही भएर फोन चाहिँ गरिनँ। यतिखेर मुना फेरि पुग्ने बेला नि भएको छैनन् नि, गएको भए फेरि।
फोन त गयो। हेलो मुनाको आमा, सन्चै छौ? अँ यता पनि ठिकै छ। होइन अब ज्वाइँ र छोरीको त फोन अस्ति नै पोखरातिर जाँदाखेरि हराएको थियो, त्यही भएर नलाग्यो होला। ए होइन त्यसै गरेको त्यो के छ तिम्रो खबर भनेर, धेरै भएको थियो फोन नगरेको पनि। ए खाना पकाउँदैछौ? ए ल ल ल ल अहिले राखेँ है त। ल गइ छैन, गएको भएदेखि त मुनालाई सोध्दै सोध्दैन थिएँ नि।
सन्देश दाइ, साँच्ची दिउँसो
ए
बुवा, दिउँसो साँच्चै त्यहाँ मुनालाई खोज्न हामी दुईजना खोल्सातिर गएको थियौँ,
पहिलो घरबार छोडेर आएकी, दोस्रो बनाएर बसेकी थिए, तेस्रो बनाउन नि के अप्ठ्यारो हुन्छ र त्यस्तालाई, होइन र? त्यस्तो सोझो लोग्नेलाई छोडेर गए है, पाप लाग्छ त्यसलाई त, किरा नि पर्छ पर्न नि।
फेरि सोध्ने पो हो कि।
त्यति गलत पनि छैन मुना जोइसा, त्यस्तो निर्णय गर्न सक्दिनँ मेरी छोरी।
मलाई पनि लाग्न त त्यस्तै लाग्छ बुवा।
दिदी रिसाउन त बेसरी रिसाएको थिए भिनाजु,
मिल्छु नै भनेर गएको थिएँ, म मिल्छु नै भनेर गएको थिएँ। के भनेर गयो थाहा छ? के भनेर गयो थाहा छ तँलाई? म मेरो जिद्दी छोड्दिनँ भनेर सडक्क सन्केर गयो। जा गएर मिला।
तर त्यस्तो गलत काम त दिदीले गर्दिन।
फोन गरौँ भने फोन छैन, कमसेकम फोन भइदिएको भए मान्छे कहाँ छ पत्ता त लाग्थ्यो। मेरो त भाग्य पनि कस्तो, गल्ती पनि त छैन मेरो बुवा। हे भगवान्, तिमीले कहाँ र कस्तो अवस्थामा पुर्याउने विचार गरेका छौ र यो परीक्षा लिइरहेछौ मेरो।
भिनाजु यसरी नआत्तिनु न, हजुरको गल्ती छैन भने हामीलाई थाहा छ। यही गल्ती छैन भनेर दिदीलाई बाह्र मैले भन्दाखेरि दिदी हामीसँग चिडेर गएकी। केही न केही उपाय निकालेर पत्ता त लाएरै छाड्छु भिनाजु म।
भारी जिउकी मान्छे, त्यसै त पातली झ्यान्की छे। यही तनावले कति दिनदेखि राम्रोसँग खाना पनि खाएकी छैन त्यसले। छोरी कहाँ गइस् के त? किन यस्तो निष्ठुरी भएकी?
बा हजुर त्यसरी निराश भएर हुन्छ त? त्यसरी निराश नहुनु न। दिदीले अलिकति पैसा त लिएर गएको रहेछ नि तपाईँको सिरानी मुनिबाट।
त्यो पैसा उसैको हो बाबु। बा यो पैसा राखिदिनुहोस्, मलाई चाहिँदाखेरि दिनुहोला, म माग्छु भनेकी थिएँ। त्यो मेरो पैसा होइन बाबु, उसकै पैसा हो।
के भएको के मुना तिमी? कान्छा, त एकचोटि घर जान त, फेरि हामी यहाँ किन आएको भनेर शङ्का गर्छन् सबैजना आइए।
हजुर
भाउजू हराएको कुरो सल्लाह गर्न आएको नभन्ने, फेरि अरू नि केही कुरा गरेर कुरो मिला। ल जा जा, अब यहाँ हामी बुवा र म भए पनि सन्देश र म भए पनि हामी मिलाएर खोज्न जान्छौँ।
दाइ, बरु एकचोटि तल डिलमा गएर फेरि खोज्ने पो हो कि?
ठिक भन्नुभयो सानो भिनाजु, बरु तपाईँ र म चाहिँ दिलतिर गएर खोजेर आउन। त्यहाँ टर्च बा, टर्च कहाँ छ?
हजुरको मोबाइल दिनु नि त, म त्यो अङ्कलको कुरा के रहेछ बुझेर आउँछु। ल तिम्रो त्यो गर नि त।
हुन्छ गएर सन्देश।
ल बा, केही जानकारी आयो भने फोन गर्नु, हामी जान्छौँ। मुकेश भिनाजु,
हजुर
अनि तपाईँहरू दिउँसो कहाँ कहाँ खोज्न जानुभयो त?
जान त भिर पाखा तल पँधेर यताउता सबैतिर खोजेको नि सन्देश।
भिनाजु तै पनि यतातिर कहीँ आएको थियो कि मुना, यसरी कराउन है।
बोलाउने बोलाउनु।
मुना दिदी, मुना,
मुना भाउजू,
दिदी, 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 दिदी। भिनाजु यतातिर दिदी छैन जस्तो लाग्यो, तैपनि तलको डिल घरमा छ कि एकचोटि जाउँ न।
अलि तलतिर जाउँ न।
दिदी, मुना दिदी, दिदी, दिदी छैन भिनाजु, यता पनि छैन। दिदी, दिदी, भिनाजु तपाईँ कराउनु मेरो घाँटी नै बस्छ।
खोइ यतातिर हुनुहुन्न, अलि तल तल जाउँ त।
दिदी, मुना दिदी। भिनाजु खोइ डिलको घरमा त बत्ती नै बालेको छैन, अन्धकार छ, के होला नि खोइ?
त्यही त होला।
चुकुल लगाइरहेका छन्। अनि दिदी, दिदी
भाउजू
छैन, कहाँ हुने चुकुल लगाएको छ?
हुनुहुन्छ र?
हेत्तेरिका, कहाँ चाहिँ गयो होला त? भिनाजु यो मुना दिदीको दिमागमा कसले के कुरा भरिदिएको छ बुझ्नै सकिएन। चन्द्रे भिनाजुको पक्कै पनि केही गलत गर्नु भएको छैन, म यो कुरामा ढुक्क छु।
ढुक्क त म पनि ढुक्कै छु नि सन्देश, तर सबैभन्दा ठुलो समस्या भनेको त मुना भाउजूलाई चन्द्रदाई गलत छैन भनेर बुझाउनै सकिएन, त्यही नै समस्या भयो।
मुना दिदीले आफै दुःख पाउने काम गरी भिनाजु कहाँ चाहिँ होली त? हे भगवान्। भिनाजु बरु अन्त अन्त नै खोज्दै जाउँ।
भइहाल्यो सन्देश, ल
भिनाजु चाहिँ गलत छैनन् भन्ने कुरा मलाई थाहा छ क्या।
यता तलतिर खोज्ने होइन सन्देश, यता तलतिर त अलिक घना जङ्गलतिर त बाघ भालु पनि निस्किन्छ यार, तनाव पो हुन्छ त हौ।
भिरतिर त त्यही त भने अब कस्तो।
बिहान यता तलतिर तलतिर त खोजा हो।
दिदी, दिदी, ए भिनाजु।
होइन चन्द्र, यतिखेर कहाँ हिँड्यौ त?
यत्तिकै अङ्कल, त्यो यसो त्यहाँ
अनि कस्तो नि यतिकै के कुरा होला कि?
फर्केकोमा गएर आएको।
ए
अनि चन्द्र, तिमी त विदेश जान्छु भनेर हर्कलाई पासपोर्टहरू बुझाएको थियौ रे, फेरि जान नपाउँछ अरे, के हो तिमीहरूको चालामाला?
जाने त भनेको आन्टी, अब त्यस्तै त्यस्तै भयो, अब नजाने भयो।
के भयो त्यस्तो?
आन्टी साँच्चै त्यो दिउँसो त्यो खोल्सामा कसले छोडेर गएको के भन्दै हुनुहुन्थ्यो, के हो र आन्टी कुरो?
ए अँ, तिम्रो पनि पाप लाग्यो के चन्द्र त्यसलाई?
पाप को कसलाई पाप आन्टी, कुरै बुझिनँ।
किस्नेको बुढी के, किस्नेको बुढी छोडेर हिँडिजे त
ए हो र?
हो नि।
कहिले आन्टी?
त्यो अस्ति अस्ति त्यत्रो बैँ बैँ कुरा भएको थियो त तिमीले थाहा पाएनौ?
अनि कस्तो त्यत्रो हल्ला हुँदाखेरि थाहा हुनु पऱ्यो नि त। गइ त किस्नेको बुढी त पहिलो।
ए थाहा पाउनु त।
त्यही कुरा मैले फोनमा बोलिरहेको थिएँ, त्यही कुरा सुने होला।
ए ल त म त्यही ब्याट्री छ कि भनेर हुन्छ अङ्कल।
ल बाबु ल ल।
ल ल ल हुन्छ चन्द्र।
कति सोझो के सोझो पनि यो केटो चन्द्रे पनि लास्टै सोझो। तपाईँ चाहिँ के ठिङ्रिङ्ग उभिएर यत्रो साग केलाउन्जेल त्यहाँ दाल बसाले
अनि भन्नु पर्थ्यो नि त अघि नै। अनि के गर्छु, गाई दुहुने खाना बसाल्ने सबै गर्छु म त।
गाई दुन जान बितेन। म गर्छु अब गाई दुन गइहाल्नु छिटो।
ए थर्काउनु चाहिँ पर्दैन, गर्छु म।
नानी, टिकेर काम गर्नुपर्छ, एकछिन गरेर हुँदैन। तिम्रो जिउडाल हेर्दा काम गरेर खाए कि जस्तो लाग्दैन।
त्यही त नानी, अब हामी त बुढाबुढी मान्छे, रातको बिचमा आयो, धर्म सम्झेर खान पनि दियौँ, बास पनि दियौँ।
अब म पनि काम त गरिरहेकै मान्छे हो, हजुरहरूलाई चित्त बुझ्छ भनेर राख्नु। अहिले फेरि मलाई पनि कामको आवश्यकता नै परेको भएर भनेको।
ए नानी, जमाना ठिक छैनन्, कसको के विश्वास गर्नु। हाम्रा छोराछोरी पनि विदेशमा छन्। इमान्दारीले काम गरे त हामीलाई पनि चाहिएको थियो काम गर्ने मान्छे। अघि बुढा।
हो त नि, अब के गर्नु नानी, मान्छेलाई दया गरेर राख्यो, उल्टो चोरी चकारी गरेर भाग्छन्।
मलाई हेर्नुहोस् न बा आमा, म त्यस्तो देखिन्छु र?
मनभित्र कालो छ कि गोरो, बाहिर हेर्दा थाहा नपाइने। तिम्रो परिवार छैन र नानी भन्दा बाध्यताले हिँडेकी हो भन्छौ। ठिक छ नानी, मान्छेको जातलाई अप्ठ्यारो पर्दैन भनेर त हामी पनि भन्दैनौँ। तिम्रो कुरा सुन्दा त रुन मनै लाग्यो।
त्यही त, छोरी जस्तै छेउ, पहिला काम हेरौँ त्यसपछि विचार गरौँला। ए नानी, डोको नाम्लो हैँसा तिम्रै पछाडि छ, एक भारी घाँस लिएर आउनु जाऊ। ए तैँले सुन त, तैँले घाँस काटी गरेको ठाउँ छ नि, त्यो लगेर देखाइदिए जा।
हुन्छ।
त्यो डोको मिलाइदिए भए हुन्थ्यो नि, के तमासा हेरेपछि। जा लिएर जा ल। के गर्नु र, आफू काम गर्न सकिँदैन, काम गर्ने मान्छे राख्यो 10 थरी खोट भएका मान्छे आउँछन्। यो पनि कस्ती चाहिँ कुन्नी, हेर्दा त राम्रै छ नि, राम्रोसँग काम गरेर बस्थे त आफ्नो बुढीलाई सहयोग पनि हुन्थ्यो।
बा, कोसँग कुरा गर्नुभएको? कोही मान्छे छैन।
अहिले सबै यहीँ थिए, त्यहाँ बाहिरतिर झरेको छ। हेर न, हिजो राति एउटा नानी बास माग्न आई, अब आफूलाई धर्म छोड्ने नि मन लागेन, राति आएको मान्छे पाउनै साह्रो हुन्छ भन्छन्, ल भनेर घाँस र बास दियो। अहिले बिहान उठेर त मलाई काम चाहियो पो भन्छ भने। मान्छे हेर्दा काम गरेर खाली जस्ती चाहिँ छैन, तैपनि अब काम गरेर खान्छु भनेपछि काम दिउँ न त भनेर एक बारी घाँस लिएर त जा भनेर भनिहाल्यो। त्यसैलाई लिएर आफू पनि त्यतै गएछ।
ए अब गुटु मुटु पारेर थपक्क लिएर हिँड्ली नि बा। घरमा बुढाबुढी मात्र हुनुहुन्छ, कोही छैन भनेर तपाईँहरू मात्र भएको थाहा पाएर आएकी हो कि? यसो बुझ्नु पर्दैन? त्यसपछि हिस्सा बुढी खिस्सा दाँत होला नि।
त्यो पनि नहोला भन्न चाहिँ सकिन्न नानी, तर मान्छे हेर्दा सोझी जस्ती छ, त्यस्तो अपराध त गर्दिन होली। हेर जे होस्, त्यो पनि नहोला भन्न चाहिँ सकिन्न नानी। होइन होला, मान्छे हेर्दा सोझी थिए, बाध्यताले हिँड्या भन्छ, अरू भगवान् जानुन्।
त्यही त, अब यत्रो गाउँभरिमा तपाईँहरूको मात्र घर थियो, अन्त चाहिँ त्यसले बास माग्न पाउँदिन थिए? विचार गर्नुहोस् है बा, अचेलका मान्छेहरू अनेक थरी बाना पारेर बास माग्न आउँछन्। गएँ म।
ए हरिकला, घने घरै छ कि गाडी लिएर हिँड्यो कि कता गयो?
कहाँ जानु, घरमा बेलुका आउनु भएको थियो, खोइ कता हो टिप लिएर जाने भन्दै हुनुहुन्थ्यो। अब खाना खाएर जानुहुन्छ होला।
कुरा त हरिकलाले भनेको कुरो नि ठिकै हो।
आफूले गरेको कुरा सबैलाई ठिक लाग्छ। म गलत छु, मैले गलत गरेँ कसैले पनि भन्दैन, भन्यो भने ती एकाध होलान् संसार। हिजो त्यो सन्देशका बाउ छोरा किन आएका, के सल्लाह गर्न आएका, फेरि फुत्त सबैजना उता किन गएका? त्यो मुकेश कतिखेर आयो थाहा छैन। बेलुकै आएर केही बताउनु पर्थ्यो हामीलाई, ए बाबा बताएन बेलुका, ल ठिकै छ, बिहान उठेर त केही भन्नु पर्थ्यो, किन केही नभनिकन गयो? हामीलाई मात्रै किन यसरी चाहिँ नि लुकाएको कुरा? सबको आफआफ्नै गुटबन्दी छ, आफआफ्नै गोप्यता छ।
सबैजनाले खालान् नि त खुसीको क्षण भनेर दुःख गरेर यो हात पोली पोली सेल पकाए। खाने बेला जम्मा कोही भएन। त्यो मुना त्यसलाई बोलाउनु पठा मैले, आइ त त्यो कति ठुली मान्छे भयो कि कति चढेकी थियो, पहिला त त्यस्तो थिएन त, अब हेप्न थाले त्यसले पनि मलाई।
उनीहरूका लोग्ने स्वास्नी मिलेर बसे त भइगयो त। कता कता सुनेको थिएँ त्यो मुनाले आफ्नो नामको जग्गा सन्द्रेको नाममा पास गरिदिएको थियो अरे। अब उनीहरूको बिचमा यो असमझदारी बढेपछि त्यही जग्गा मुनाको नाममा फेरि पास गरिदिन सल्लाह गर्न गएका हुन् कि त।
हुन पनि सक्छ, हामीले थाहा पाउँछौँ भनेर गुपचुप राखे होला कुरो। हुन त अर्का सम्पत्ति। मुकेश पनि केही नभनिकन लुसुक लुन्छ बिहानै हेरेँ, उसलाई पनि त नभन भने आउँदो हो नि।
अनि राधिका कता गई त?
मोबाइलमा पैसा सक्यो भनेर पैसा हाल्न गएकी थियो अघि नै, त्यतिखेर आएकी छैन। अब त्यसको कुरा नि बुझिसक्नु छैन क्या। कलेज पढ्छु भन्छे, पढ्दै गरे मान्छे यहाँ आएर बसे यत्रो समय भइसक्यो।
त्यही त, अब जा भन्न पनि नमिल्ने, भनिहाले पनि बुझ्ने जान्ने भए पो।
मिल्न त किन नमिल्नु भने बाउले छोरीलाई सम्झाउन मिल्दैन? किन मजाले मिल्छ। फेरि राजुले गाली गर्ला, फेरि बाउले त्यत्तिकै छोडिदिए सम्झाएनन् भनेर। मैले पो विचार गर्नुपर्छ। मैले राम्रै कुरो गरे पनि नराम्रो अर्थ लाग्ला, सानीमा नपरे, सानीमाले यसो भनी भनेर प्याचप भन्ली अथवा चित्त दुखाउली। मैले त यस्ता कुरा पनि ध्यान दिनु पर्यो।
खै त्यसले पनि न घर गरेर खाने भई न पढेर नै पार लाउँछ भन्ने लाग्छ मलाई। केही भन्यो भने उल्टो धम्कीको भाषा बोल्छ मलाई।
धम्कीको भाषा त पटक पटक मुनाले मसँग पनि बोली ज्वाइँ साहब। उसले धम्कीको भाषा बोली भन्दैमा मैले पनि उसकै भाषा बोल्न मिलेन ज्वाइँ साहब, किनकि ऊ छोरी हो, म बाउ। त्यति मात्रै कहाँ हो र, म यो घरमा अटाइन। म मात्रै किन, यो घरमा कुनै पनि महिलाको स्थान छैन त्यहाँसम्म भन्न भ्याए। मैले सहनुको अर्को विकल्प देखिनँ। अभागी त म हो ज्वाइँ साहब, दुष्कर्मको परिणाम भोगिरहेको छु।
अप्ठ्यारो अवस्थामा हजुरले मलाई साथ त दिनुभएकै हो बुवा, दुई दुईवटा छोरी सुम्पिएर, तर त्यो विश्वासलाई मैले कायम राख्न सकेँ। मेरा कमजोरी धेरै छन् बुवा, म सच्चिन चाहन्छु। अन्तिम पटक मलाई भरोसा गर्नुहोस् बुवा, मलाई साथ दिनुहोस्। मैले मुनालाई हजुरको हातबाट दुःख दिने नियतले लिएर गएको होइन बुवा, र मेरो यो नियत पनि होइन। तर के गर्नु, परिस्थिति नै त्यस्तै बन्दै गयो।
ल बा, मैले खास कुरो पत्ता लगाएँ नि, भिनाजु निर्दोष हुनुहुन्छ भनेर।
के कहाँ रहेछ मुना?
ल हेर्नुहोस् है त, यो एआई एप्स है, यो एप्सले चाहिँ के गर्छ भने यो मेरो फोटो, यो मेरो स्कुल पढ्दाखेरिको साथी केटी, यसलाई मैले अँगालो हालेर बनाउनु मिल्छ। हेर्नुहोस् है, यी ल हेर्नुहोस्, यो कुरा चाहिँ मैले स्कुल पढ्ने मेरो साथी थियो त्योबाट सिकेको। त्यो एआईमा एकदम अब्बल छ, यसरी जोडिँदो रहेछ। ल हेर्नुहोस्, यो सबै घटनाक्रम एआईको कमाल रहेछ। मैले कुनै न कुनै दिन पत्ता लगाएरै छाड्छु भन्थेँ नि, ल हेर्नु पत्ता लगाएँ नि त।
मलाई जे शङ्का लागिरहेको थियो आखिर त्यही भयो। कतै न कतै बालाई पनि अलिअलि शङ्का थियो, तर भन्न मात्रै सक्नु भएको थिएन यो कुरा राधिकाले नै हो भन्ने कुरा।
राधिका नानीले?
हो बुवा, राधिकाले।
राधिका नानी?
राधिका,
जहाँ गए पनि जसका कुरा सुने पनि अचम्म मानेर हेर्नुपर्ने होइन तँलाई? अनि जसलाई पनि सल्लाह सुझाव दिनुपर्ने, के किन मागे जस्तै। ए कमसेकम छिटो गर्ने बानी गरे त काम पनि छिटो हुन्छ, फटाफट हुन्छ। खालि ट्वाल्ल परेको छ, गाउँ डुल्याएको छ।
हेत्तेरिका बुढा, बिहान बिहानै नरिसाउनुहोस् न। पँधेरामा एकैछिन भुलेँ कि, अनि आउँदा आउँदै जेठा बाकोमा एकैछिन गफ गरेँ कि त हो नि, कहाँ भुलेको छु र म? अनि साँच्ची बुढा, हिजो राति जेठाबाको घरमा एउटी केटी बास माग्न आएकी थिए रे। अब साँझमा आएको मान्छे भनेर बास त दिए रे, बिहान उज्यालो भएपछि त काम पनि दिनुहोस् पो भन्दै थियो रे। जेठाबाले त्यही भन्दै हुनुहुन्थ्यो, त्यही सुन्दा सुन्दै अलिकति ढिला भएको हो के।
के रे केटी बास माग्न आएकी रे? कस्ती छ केटी, देखिस् तैँले?
अह, किन कस्ती रहेछ हेर्न हतार भयो हजुरलाई? मैले त कहाँबाट देख्नु, घाँस काट्न जेठी आमाले बारीतिर लिएर गएकी छे भन्दै हुनुहुन्थ्यो जेठाबाले।
अनि जमाना ठिक छैन, लुट्न आएका हुन सक्छन्, भेषधारी हुन सक्छन्, सल्लाह सुझाव त खुब गयो होला नि तेरो होइन? तँलाई त राजनीतिक दलको सल्लाहकार बनाउनु पर्ने मान्छे कहाँबाट ट्रक ड्राइभरको श्रीमती भएर मेरी बुढीले दुःख पाउने भाइ।
लु बोबो, धेरै घोचेर बोल्नु पनि पर्दैन, बरु चिया खाने भए बनाइदिन्छु क्यारे। बुढा के भो टोलाउन पो थाल्नुभयो त? चिया खाने भए बनाइदिन्छु भनेको के?
केही होइन साँच्ची बुढी, हिजो काल्चेबाट एउटी केटी मेरो गाडीमा चढेकी थिए। के भयो बहिनी? तँ जस्ता बेकुफले गर्दाखेरि चाहिँ हाम्रो इज्जत चाहिँ उहाँ माटोमा मिलिरहेछ। ए ड्राइभर यस्ता हुन्छन्, खलासी यस्ता हुन्छन् भनेर भनिरहेको हुन्छ, बुझिस् कि बुझिनस्?
बुझेँ, मलाई कामबाट चाहिँ ननिकाल्नुहोस्।
ठिक छ ल हिँड। अनि गाडी लिएर आएँ मैले, कतै त्यो त्यही बहिनी त होइन। म एकैछिन जेठाबाका पुगेर आउँछु।
अनि चिया? अरे केटा मान्छेको जात, त्यहीमाथि ड्राइभर, केटी भनेपछि भुतुक्कै। चिया न चिया लागे बाटो।
के बोलिस्? दाइ हो म तेरो। सबै पुरुष मान्छे खराब हुँदैनन् राधिका। हो, कुटेको चामलमा कहीँ कतै बिया भेटिन्छ, कोही मान्छे खराब हुन्छन्। तेरो जिन्दगीमा कोही खराब मान्छे आयो, तैँले चाहिँ धोका खाइस् भन्दैमा दुनियाँको घर खरानी बनाउनु तैँले? को म तेरो?
सौतिनी आमापट्टिको दाइ।
अझै पनि गलत बोल्दैछस् राधिका। तैँले मलाई दाई मात्रै किन भन्न सक्दिनस्?
तपाईँहरूले हाम्रो एउटा बहिनी पनि छे भनेर कहिले सम्झिनु भयो दाइ? यतापट्टिको आमाको पनि एउटा बहिनी भएको भए तपाईँहरूले मलाई चाहिँ गर्न सक्नुहुन्थ्यो। सौतिनी बिमार त तपाईँहरूले पनि गर्नुभयो नि, होइन र दाइ? ल, सानो हुँदा त याद भएन रे, ठुलो भएपछि चाहिँ किन खोज्नु भएन? जवाफ छ तपाईँसँग? मेरी आमा त गवार छिन्, आदर्शको कुरा गर्ने यताको आमाले किन सम्झाउन सक्नु भएन कि छोरी छोरी नै हुन्छ भनेर? म उहाँको सौताको छोरी भएकै कारणले बहिनीको माया हुन्थ्यो भने त तपाईँहरूले पनि त खोज्नुहुन्थ्यो होला नि, होइन र दाइ? एउटी बहिनीको तीन तीनचोटि घर बिग्रिँदा दाजुभाइलाई पिर पर्नु पर्ने होइन र? मैले के भोगेँ मलाई थाहा छ। अहिले आफूलाई पर्दा थाहा भयो होला नि कस्तो हुन्छ भनेर। राजु दाईलाई पनि पैसा भयो नि, पैसा नै सब थोक हो र दाई। तपाईँहरूलाई मेरो वास्तै नहुने, बालाई पनि छोरी चरित्रहीन भई भन्ने मात्रै पिर। किन बहिनी यस्ती भई, किन छोरी यस्ती भई, उसको चाहना के हो? कसैले मेरो मनोविज्ञान बुझ्ने कोसिस गर्यो यो घरमा? दाइ, तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ नि, यो अवस्थामा तपाईँलाई कसैले पैसा दियो भने के तपाईँ मुना भाउजूलाई बिर्सिन सक्नुहुन्छ?
अनि मलाई नै किन रोजिस् त राधिका अचानक बनाउनलाई?
जहाँ घाउ छ त्यही हिर्काउँदा दुख्ने होइन र? कमजोर माथि हो दाइ प्रहार गर्ने, बलियोले त चोट फर्काउँछ। अहिलेको जमानामा पनि न तपाईँसँग मोबाइल थियो न मुना भाउजूसँग। मैले मुकेश र शिव दाईमा पनि प्रहार गर्न सक्थेँ, तर उनीहरू तपाईँभन्दा धेरै बाठा छन्। चोट कस्तो हुन्छ भनेर तपाईँले महसुस गराउनु थियो।
ल मलाई महसुस भयो मलाई महसुस। तर अब सक्छेस् त तैँले मेरो बिग्रेको घर जोड्न सक्छेस्? घर छोडेर हिँडेकी मुनालाई लिएर आउन सक्छेस्? यदि मुनाले यो चोट सहन नसकेर आत्महत्याको बाटो रोज्यो भने नि के गर्छेस्? के गर्छेस्?
मलाई थाहा छ, चोटमाथि चोट थपिएपछि मान्छे फलाम जस्तै बन्छ। हो, चोट सहँदा सहँदा मुना भाउजू पनि फलाम जस्तै भएकी छिन्। भाउजूले न तपाईँलाई छोड्नुहुन्छ न आत्महत्या गर्नुहुन्छ। मुना भाउजूले तपाईँलाई कति माया गर्नुहुन्छ त्यो मलाई थाहा छ। भाउजूको गर्भमा तपाईँको बच्चा छ दाइ, त्यो बच्चाको खातिर पनि मुना भाउजूले आत्महत्या गर्न सक्नुहुन्न, त्यो पनि मलाई राम्रोसँग थाहा छ। दाइ जानुस्, मुना भाउजूलाई खोज्नुहोस्, समय खेर नफाल्नुहोस्। बरु मेरो सहयोग चाहिन्छ भने पनि लिनुहोस्। यदि महसुस भएको छ भने मेरो बदनाम गर्नतिर नलाग्नुहोस्, मलाई सुधार्नुहोस् दाइ। म बदलिन चाहन्छु। मलाई बदल्न सक्ने खुबी तपाईँसँग मात्र छ दाइ। मलाई दुवै घरको माया र संरक्षण चाहिएको छ दाइ, घृणा र सम्पत्ति चाहिएको होइन दाइ।
मैले तेरो कुरा बुझेँ, जा अहिले घर जा, म मुनालाई खोज्छु। बरु यो कुरा बाआमालाई केही पनि नभन्, अहिले जा।
दाइ, मसँग यी दुईटा फोन छ। यो फोन चाहिँ तपाईँ राख्नु, मुना भाउजूलाई खोज्दा काम लाग्छ। मैले तपाईँहरूको फोटो एआईबाट बनाएकी थिएँ, त्यो फोटो पनि यही मोबाइलमा छ।
यो मोबाइलमा आएका फोनहरू उठाउनु होला दाइ। बहिनीको मोबाइल मसँग छ भन्दा केही फरक पर्दैन। मेरो त्यस्तो नराम्रो सङ्गत कोहीसँग छैन र म बदचरित्र मान्छे पनि होइन। बस मेरो मन दुखाउनेहरूसँग बदला लिने बानी बस्यो दाइ। मेरो यो बानी सुधारिदिनुहोस्, बिन्ती छ दाइ, मलाई माफ गरिदिनुहोस् दाइ।
घृणाले जन्माउने बदला यतिसम्म पनि तुच्छ हुन्छ है। अनि माया पाउनको लागि मान्छे यतिसम्म पनि गिर्छ। ल ठिक छ, त मेरी बहिनी होस्, दाईको माया पाइस्, ल जा। तर बा आमालाई यो कुरा केही पनि नभन्। जा।
बुवा,
हजुर सर।
हजुर र म ढिला नगरिकन मुनालाई खोज्न जानुपर्ने छ।
भिनाजु, म पनि जान्छु।
होइन, तैँले अहिले घर मात्रै होइन, यहाँको परिस्थिति पनि सम्हाल्नु पर्ने छ। बुवा, हामी जाउँ। राधिकाले स्वीकारिसके आफूले गरेको भन्ने कुरा। यो कुरा पहिले पत्ता लगाउनु पर्ने थियो, ढिलै भए पनि पत्ता लगाएँ।
सन्देश, यसो गर्नु बाबु, अब त्यतिकै जाने कुरा भएन। त्यहाँ मेरो खटिया तलपट्टि अलिकति पैसा छ, त्यो घर लिएर आइन्छ।
लिएर आइहाल्छु।
हो रहेछ आरती, मान्छे परिस्थितिको दास हो भन्थे, साँच्चै रहेछ।
मलाई त कस्तो डर लागिरहेछ क्या मुकेश। यस्तो अवस्थाको मान्छे न घरको हुनुभयो न माइतीको हुनुभयो मुना दिदी त। जसले यो अवस्था सिर्जना गरेको हो नि त्यो त किरै परेर मर्नु परोस्।
नसराप आरती कसैलाई पनि, परिस्थिति जस्तो पनि त हुन पायो नि होइन। हामीलाई त हाम्रो मुना भाउजू सकुशल भइदिए त्योभन्दा अरू के चाहियो र? बरु आरती, मलाई त घर जान पनि कस्तो डर पो लागिरहेछ। बिहान पनि घाँस हिँड्ने बेलामा लुसुक्क निस्केर हिँड्यो, बा आमाले केही सोधिहाल्ने हो कि भन्ने डर भयो। सोध्नु भयो भने पनि के भन्ने, के जवाफ दिने, केही उत्तरै छैन। अब यति बेला पनि खाना खाने बेला भइसक्यो, मलाई घर जानै डर लागिरहेछ।
यही बेला शिवदाई पनि घरमा हुनुहुन्न। आफूभन्दा माथिको मान्छे घरमा हुँदा पनि कति आड भरोसा हुन्छ है मुकेश।
मैले त्यसै भनेको हो त, दाईहरू भनेको बापछिका भरोसा हुन् भनेर। अँ साँच्चै आरती, बरु एकचोटि शिव दाईलाई पो फोन गर्ने हो कि? हुन त हिजै सन्देशले फोन गरिसकेको भनेर त भन्थ्यो, घरको अवस्था यस्तो छ, यस्तो बेलामा शिव दाई आउनुभएको भए राम्रो हुन्थ्यो नि है।
गर न त गर, एकचोटि फोन गर्दा के भयो त नि?
गरौँ है।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
फोन त बिजी पो भने त आरती, फेरि एकचोटि गरौँ है।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
के भयो?
The number you dial.
फेरि बिजी भयो त phone. आरती, शिव दाईले फ्याट्ट बाआमालाई फोन गरेर सबै कुराहरू भनिदिनु भयो भने त फेरि अर्को बवाल पो हुन्छ त।
किन?
अनि मुना भाउजू हराएको कुरा न चन्द्र दाईले बाआमालाई भन्नुभएको छ, न मैले भनेको छु। थाहा पाउनु भयो भने त बर्बाद हुन्छ त आरती। अनि हिजो त चन्द्र दाई र मुना भाउजू मिल्नुभयो भनेर पो बाआमाले सेलरोटी बनाएर खुवाउनु भएको त।
हो र भने। अनि आमाले हामीलाई त केही पनि भन्नु भएन। बाले खान मन गर्नुभयो त्यही भएर बनाइदिएको भन्नुभएको थियो।
दाइ फोन उठाउनुहुन्छ कि है?
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ, कृपया केही समय।
फेरि बिजी नै भने आएर त। अब हामी घर जानुपर्छ होला। बा आमाको यसो परिस्थिति हेरेर यो कुरा भनिदिनुपर्छ। अब फेरि उतातिर चन्द्र दाईसँग सन्देश र सन्देशका बा जानुभएको रहेन रहेछ भने त म पनि त सहयोग गर्न जानु पऱ्यो नि त दाईलाई।
अनि हिजो बेलुका त चन्द्र दाइले त घरमा बसेर घर सम्हाल म जान्छु भनेर भन्नुभएको छ भने होइन तिमीले?
अब हुन त हो नि, तर आवश्यक परे मेरो कर्तव्य पनि त बन्छ नि त होइन? घरमा बुढा बा हुनुहुन्छ, शिव दाई हुनुहुन्न, अनि चन्द्र दाईलाई त्यस्तो अवस्था परेको बेलामा मैले सहयोग गर्नु पर्दैन त। जाउँ हिँड हिँड हिँड, ल भारी बोक त।
ए बाबा घरमा पनि एकछिन पख है, अप्ठ्यारो छ यहाँ।
बन्छ, किन बन्दैन? कर्तव्यबाट पछि हट्न मिल्छ त? हामी मानिस हौँ, पशु होइनौँ। जब मानिस भइसकेपछि धर्म अधर्मपट्टि पनि सोच्नुपर्छ। भारी जिउ कि छे भने भारको काम नलगाउनु।
हो त नि बुढा, मसँग त्यसै भनेर रोइ। तर बुढा मलाई त त्यो तलको ड्राइभर गहनेकी बहिनी जस्तै लाग्यो, उसैको झल्को पो आयो मलाई त।
के गर्ने र बाबे, त्यसकी बहिनी पनि अल्पाइमै गई। अब हामीले भनेर हुँदैन हो। कुरा गर्दा गर्दै टुप्लुक्कै आइपुग्यो। यसको नि आयु त लामै छ है।
नमस्कार है।
ल नमस्ते नमस्ते।
नमस्कार जेठीआमा। आएँ त म त घरबाट।
अनि के ठाडै उभिएर बस्या त? त्यहाँ कुर्सी छ क्या अरे, के अरे बुढा छ क्या अरे, तानेर बस्न।
अब आउनु त जेठाबा, अघि नै आउँछु भनेर हिँडेको, सानो काम पऱ्यो त्यति अल्मल्लिएँ। अनि म नआउँदाखेरि मेरै कुरा काटेर बस्नुहुन्छ कि क्या हो जेठाबा? ठट्टा गरेको, फेरि रिसाउनु होला नि।
रिसाए मेरै मुख अँध्यारो हुन्छ, तेरो मुख अँध्यारो हुँदैन क्या अरे। छोरासँग किन रिसाउनु? अनि के भन्न आइस ल भन् त?
साँच्ची जेठाबा, अघि हरिकलाले जेठाबाको घरमा कहाँबाट चाहिँ एउटी काम गर्ने केटी आएकी छे भनेर भन्दै थिए, फेरि देख्दिनँ। कहाँ छ त्यो केटी साँच्चै?
काम गर्ने केटी राखेको काम गर्नको लागि काममा पठाउनु पर्यो नि, घरमा राखेर के गर्ने हो र?
साँच्चै जेठाबा, अघि म आउनुभन्दा अगाडि मेरो कुरा के चाहिँ भएको थियो यहाँ?
के हुनु नि बाबै, तेरो जेठी आमाले भनेकी बहिनी जमुना जस्तै छ भने मलाई त त्यस्तै लाग्यो, अनि झझल्को पनि उसैको आयो भनेर पो भन्दै थिए।
के भयो बहिनी? भनेपछि गाडीमा भेटे त्यही बहिनी हो कि क्या हो?
ओइ को त्यही बहिनी भन्छस् है गर्ने तैँले?
हिजो बगुवाबाट फर्किँदै गर्दा के जेठीआमा एउटी बहिनी गाडी रोकेर चढी, अब त्यही त हो नि मेरो केटो होइन, केटी देखेपछि के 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 भन्न थालेछ, झ्याउ गर्न थालेछ, यस्तो रिस उठ्यो, त्यसलाई झपार्न भनेर गाडी पछाडि लिएर गएको, आउँदा त बहिनी छैन। तर जेठियामा यदि त्यही बहिनी नै हो भने चाहिँ हेर्दा चाहिँ सज्जन देखिन्छ है। हेलो, ए ए ल ल ल खाली नै छु, आइहाल्छु नि। ल ल कहाँको कहाँको? ए ल ल ल ल ल जेठा बा, अब त्यही नानीलाई भेट्छु भनेर आएको, भेट भएन, म भरे आउँछु है, अहिले काममा त जानै पऱ्यो नि त होइन।
ल भने जा, अब काम गरेर खाने मान्छे काम त गर्नै पर्यो नि, अब हामी जस्तो बसेर खाने होइन क्या अरे।
अब पऱ्यो नि, त्यो त बेला त तपाईँले पनि गर्नुभएको थियो नि।
अनि एक भने काम चाहिँ राम्रोसँग गर्नु है, गाडी हाँक्दा राम्रोसँग विचार गरेर हाँक्नु।
हजुर हस् हस् जेठा बा, जेठियामा, हस् हस् ल ल।
ल बा ल ल, मान्छे मजा छ, केटो साह्रै इमान्दार छ बुझ्यौ। ल।
आजकलका बच्चाहरूको ह्यान्डराइटिङ केही बुझिँदैन। मुनाको बारेमा केही पत्ता लाग्यो त?
अह, कहीँ केही पत्ता लागेन। यहाँ वरिपरि भएका दुई तिनवटा हस्पिटल, क्लिनिक सबैतिर खोजेँ, मुना नाम गरेको पेसेन्ट कहीँ दर्ता भएको छैन। अब हेर न, अब उनीहरूले फोन बोकेका भए पनि ट्र्याकिङ गरेर यसो पत्ता लगाउन मिल्थ्यो। अब फोन पनि बोकेका छैनन् होला, कहाँ खोज्नु ल त?
अनि सुन्नु न, घरमा बाआमालाई फोन गरौँ भने पनि डर लाग्यो। बाआमालाई थाहा दिएछन् कि दिएछैनन्, कता कता खोजिरह होलान् उता घरतिर पनि। तपाईँलाई पनि कति तनाव भयो होला है म हराउँदा। मैले सम्पर्क पनि गरिनँ त्यति बेला तपाईँलाई। छ्या, अहिले सम्झिँदा त कस्तो गिल्टी फिल हुन्छ, मैले त्यो बेला किन त्यस्तो गरेँ होला भनेर।
अब भइगयो नि त, छोडिदियो। अब बितेका कुराहरू बितिसके, अब त्यस्ता कुराहरू मनमा लिइरहनु हुँदैन कि। अब बुद्धिमानी मान्छेले अब फेरि त्यस्तो गल्ती नदोहोऱ्याउनु भइहाल्यो नि त। अब उता चन्द्रे र उसको ससुरा मिलेर मुनालाई खोज्न हिँडेका छन् भनेर भन्दै थियो सन्देशले। अब यहाँ गएको भनेर थाहा पाएको भए पो खोज्न जाँदा पनि भेटिन्छ। अब कहाँ खोज्ने, कसरी भेट्टाउने?
अरूभन्दा पनि मुना प्रेग्नेन्ट छिन्, यस्तो बेलामा आफै स्ट्रेस लिएर हिँडिरहेकी छिन्। फेरि अहिलेको समय काल परिस्थिति केही पनि ठिक छैन, कसको भर गर्नु, कहाँ गइन् होला। त्यही भएर यो कुराले मलाई एकदमै स्ट्रेस फिल भइरहेछ। एकपटक मुकेशलाई फोन गर्नुहोस् न।
मुकेशले त मलाई फोन गरेको रहेछ नि, यति धेरै मिस कल छ हेर त, मैले त थाहै पाइनँ भने।
तपाईँ बाटोमा भएको बेला थाहा पाउनु भएन होला, कल ब्याक गर्नुहोस् न।
हुन्छ, म गर्छु।
शिव दाईको फोन आयो। हजुर शिव दाई,
मुकेश, कहाँ छस् त?
एकैछिन है दाई। भन्नु त।
अनि मुना हराएको कुरा बाबालाई थाहा छ कि छैन नि?
अब अहिलेसम्म थाहा पाउनु भएको त छैन दाई, तर खोइ अब भन्ने पो कसरी त? म पनि त्यही अलमलमा परिरहेको छु दाई, भन्नु त पर्ला होइन।
अब भन्नु त परिहाल्छ नि, नभनेर हुन्छ त? अब गाई गई हल्ला हुन थालिसकेपछि त बाबाले त्यसो थाहा पाइहाल्छ।
बरु मिलाएर चाहिँ भन्नु। अब बा उसै त छातीका रोगी छन्, भोलि फेरि तलमाथि केही परिहाल्यो भने ल मिलाएर भन्नु है।
हस् हुन्छ दाइ।
फेरि पछि हामीलाई किन भनेनन् भनेर झन् चित्त दुखाउँछन्। ल मिलाएर भन्नु है। ल मैले फोन राखेँ।
दाइ अब
अँ भन् त।
यस्तो बेलामा हजुर नै यता आउनुभएको भए राम्रो हुन्थ्यो।
अँ विचार गर्दैछु मैले। ल अहिले मैले फोन राखेँ है त।
हस् हुन्छ, सकेसम्म मिल्यो भने आउनु है त दाइ।
कातर छ यो कान्छो पनि, त्यसै आत्तिन्छ भने।
बिचरा घरको कान्छो, सबैभन्दा सानो। मलाई त कस्तो माया लाग्छ मुकेशको।
अनि मलाई चाहिँ लाग्दैन होला त। तिम्रो देवरको त त्यति धेरै माया लाग्छ भने झन् ऊ त मेरो भाइ हो।
मर्यादाहीन भन्दा पिँढी बाउआमालाई दकस, मर्यादाहीन भन्दा पिँढी बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
Light super light, love my water fresh glow.
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।